कुलमान घिसिङ हट्ने बित्तिकै विद्युत प्राधिकरणमा ठूलो घाटा देखियो, 10 अर्ब रुपियाँ ऋण लिँदै लोडसेडिङ भएको छैन भन्ने मन्त्री र प्राधिकरण महानिर्देशकको यस्तो इन्कारी।
कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि हाम्रो अब यो नाफा के अरे यो उसके दायित्वहरूलाई मिलान गरिदिनु पर्यो, केही त गरिदिनु पर्यो।
नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएसँगै अर्बौं फाइदामा गएको भनेर विद्युत प्राधिकरणले बताउने गरेको थियो।
घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन।
तर अहिले उनी हटेको एक महिनाभित्रै नगद मौजदात शून्य भएको भन्दै 10 अर्ब रुपियाँ महँगो ब्याजमा ऋण लिन लागेको भनेर प्राधिकरणका नयाँ कार्यकारी निर्देशकले बताएका छन्। कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले यही वैशाख 19 गते शुक्रबार एक श्वेतपत्र जारी गर्दै प्राधिकरणसँग नगद मौजात शून्य भएको र 10 अर्ब रुपियाँ ऋण लिन लागेको जानकारी दिएका हुन्। उनले भनेका थिए, संस्थासँग पैसा नभएर नै ऋण लिने प्रक्रिया अगाडि बढाइएको हो। अल्पकालीन ऋणको ब्याज महँगो हुन्छ, तैपनि लिनै पर्ने बाध्यता छ भनेर उनले बताएका थिए।
न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने भएको कुरा यही हो।
महँगो ब्याजमा ऋण लिने कुरा गर्ने कार्यकारी निर्देशकले व्यापारीहरूसँग लिन बाँकी रहेको अर्बौं रुपियाँको विद्युत महसुल उठाउने कुरामा भने मौन भएका छन्। उनले भनेका थिए, अहिले हामीले 6 खर्बको सम्पत्ति देखाउँदै गर्दा र नाफा पनि देखाउँदै गर्दा प्राधिकरणसँग नगद मौजात 1 रुपियाँ पनि रहेनछ भनेर उनले बताएका थिए। उनले 10 अर्ब अल्पकालीन ऋण लिनको लागि सरकारलाई पत्र समेत पठाइसकेको बताएका थिए भने उनले जारी गरेको श्वेत पत्र अनुसार प्राधिकरण 5 अर्ब 26 करोड रुपियाँ सञ्चित नोक्सानीमा रहेको देखिएको छ। आर्थिक वर्ष 2080-81 सम्ममा कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको दावी गरिएको भए पनि चालु आर्थिक वर्ष फागुन मसान्तसम्ममा नाफा 9 अर्ब 48 करोड देखाइएको छ।
सोसल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो।
श्वेतपत्र जारी गर्ने कार्यक्रममा पत्रकारहरूले अघोषित रूपमा लोडसेडिङ किन बढिरहेको छ भनेर प्रश्न गर्दा साक्यले त्यस्तो नभएको दावी गरेका थिए। प्रत्येक दिन अघोषित लोडसेडिङ भइरहेको बारेमा ऊर्जा मन्त्री दीपक खड्कासँग पनि प्रश्न गर्दा उनले जवाफ नदिई भागेको यो भिडियो पनि सामाजिक सञ्जालमा भाइरल रहेको छ।
मन्त्रीज्यू, एउटा प्रश्न, यो लोड सेडिङको तालिका सरकारले कहिले सार्वजनिक गर्दैछ?
कस्तो लोड सेडिङको तालिका?
बत्ती गएको गएकै गर्छ, लोड सेडिङको तालिका कहिले सार्वजनिक गर्ने?
त्यो तपाईँहरूलाई लागे होला, त्यस्तो छैन।
त्यस्तो होइन।
नियमित छ, नियमित।
अनि यो नाफामा रहेको जुन प्राधिकरण अहिले घाटामा गयो भनेर तपाईँहरूले देखाइराख्नु भएको छ नि,
तपाईँ अडिटर हो र? अडिटर होइन होला नि त, अडिटरले निकाल्ने विषय हो।
होइन? तपाईँको निर्देशकले निकाल्नु भयो नि, 5 अर्ब घाटा निकाल्नु भएको छ,
सायद त्यही होला।
अनि कसरी त्यो भयो?
अब कसरी भयो त, अब त्यहाँ गएर हेर्नुहोस् न तपाईँहरूले, खोज्नु
कुलमान हुँदा नाफामा भएको प्राधिकरण तपाईँले ल्याएको निर्देशकले।
भयो त।
जनतालाई प्रत्यक्ष प्रभाव पार्ने र दिनदिनै अनुभव हुने कुरामा पनि सरकारका अधिकारीहरूले किन झुटो बोलिरहेका होलान् अनि बक्यौता उठाउनुको सट्टा महँगो दरमा अर्बौं अर्ब ऋण किन लिन लागि होला? यसअघि कुलमान घिसिङ हुँदासम्म एक पैसा पनि ऋण लिन नपरेको प्राधिकरणले उनी हट्ने बित्तिकै 10 अर्ब कसको लागि र के को लागि लिनु परेको होला? यो प्रश्नको जवाफ नेपाल सरकारले चित्तबुद्धो हिसाबले दिनुपर्ने हुन्छ।
फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन? अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढेको छ, इन्डक्सनको होइन। जेनेरेटरको सेल्स बढेको छ, ब्याट्रीको सेल्स बढेको छ, होइन? दुःख पाएको छ र भुक्तभोगी म आफै हो, होइन? यो किन भइरहेछ? जुन क्यारेक्टर स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बुवा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म खोपन्डोल बस्छु, गुसिङ्गाल तपाईँकोबाट ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस् किन निभिरहेछ यसरी, जनतालाई यस्तो त गर्न पाइएन नि, होइन? बत्ती किन निभिरहेछ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ, होइन?
तण्डुकारजी,
उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने। आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन?
यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन। ल भन्नुहोस्, तपाईँले उहाँले हात उठाउँदै हुनुहुन्छ, ल भन्नु। जान्छ बत्ती जान्थ्यो, नगएको भने होइन, मैले कुलमानको पालामा निभेको छैन भने होइन, निभेको छ। तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो फ्रिक्वेन्सी के, त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै 2-3 चोटिसम्म निभेको छ। हो, हप्तामा निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन।
मलाई बोल्न दिनुहुन्छ?
कुलमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर होइन।
मलाई बोल्न दिनुहोस् न भाइ त, म यो जवाफ दिन्छु है। यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी? तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि। तपाईँ घर कहाँ हो? कहाँ हो? राखेको छैन होइन? तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन? रत्न पार्कमा पनि छ, बानेश्वरमा बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि।
म सर यसमा म।
स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, ए के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न।
4 महिनापछि कार्यकाल समाप्त हुन लागेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 4 महिना अगाडि नै बर्खास्त गरेर हितेन्द्र देव साक्यलाई नयाँ महानिर्देशक बनाइएको हो। उनी आउने बित्तिकै कसरी 10 अर्ब रुपियाँको ऋण लिनु परेको होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
लोड सेडिङ हुनुको कारण के के थियो भन्ने कुरा पब्लिकलाई धेरै थाहा छैन, यो कुरा थाहा नै छैन होइन।
धन्यवाद।
एकदमै यो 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 विषय भनेको एक दिन व्याख्या गर्नुपर्ने विषय छ है। यो धेरै कुराहरू छन्, तर सरस्वती म इम्पोर्टेन्ट पोइन्टहरू अहिले तपाईँलाई भन्न चाहन्छु। अब पहिलो कुरा चाहिँ लोड सेडिङ हुनुमा चाहिँ यो औद्योगिक ग्राहक र घरायसी ग्राहकमा प्राथमिकता उहाँहरूको औद्योगिक ग्राहकलाई परेको थियो प्राथमिकता, पहिलो कुरा है। किनभने औद्योगिक ग्राहक त्यो बेला 400-500 मेगावाटको थियो, 400-500 मेगावाट थियो र उहाँहरूले प्राथमिकता औद्योगिक ग्राहकलाई दिनुहुन्थ्यो र त्यो पनि कार्यकारी निर्देशकको तोक आदेशको भरमा उद्योगलाई चाहिँ 20 घन्टा, कसैलाई त 24 घन्टा पनि दिएको छ। म तपाईँलाई डाटा दिन सक्छु, त्यो बेला कार्यकारी निर्देशकले तोक लागेको तोक आदेशहरू म तपाईँलाई दिन सक्छु होइन।
विधि चाहिँ त्यो थिएन त्यति बेला।
थिएन, तोक लाएर दिएको छ, तोक लाएर दिएको छ। त्यो डाटा तत्कालीन कार्यकारी निर्देशकले तोक लाएर दिएको 24 घन्टा यसलाई दिनु, 18 घन्टा यसलाई दिनु, 19 घन्टा यसलाई दिनु, 20 घन्टा यसलाई दिनु भन्नेको डाटाहरू मसँग छ। अनि अर्को कुरा चाहिँ लोड सेडिङ हुनुमा इन्भर्टर र ब्याट्रीको व्यापार थियो। लोड सेडिङ हुनुमा सो होइन, व्यापारले किन लोड सेडिङ बढायो भन्ने हुन्छ नि।
स्वर्ण युग थियो है त्यो बेला।
अब यो ठाउँमा तपाईँलाई यो चलाउनु पर्यो, तपाईँको यो स्टुडियो चलाउनु पर्यो, तपाईँले त इन्भर्टर ब्याट्री राख्नु पर्यो। अब तपाईँको चाहिँ 10 किलोवाटको इन्भर्टर र ब्याट्री राख्नुभयो, 10 किलोवाटको होइन, कसैले 20 किलोवाटको राखेको छ, कसैले 1 किलोवाटको राखेको छ, घर घरमा इन्भर्टर र ब्याट्री राखेको छ होइन। अब त्यो चाहिँ देशभरि हिसाब गर्ने काठमाडौँमा मात्रै 300-400 400 इन्भर्टर ब्याट्री 400 मेगावाटको बराबरको है, देशभरि 600-700 मेगावाटको चाहिँ इन्भर्टर र ब्याट्री बिक्री भइसकेको थियो त्यो बेला। ब्याट्री त्यो के हुन्थ्यो त्यो बेला? अब जति चाहिँ बत्ती आयो एउटा सेक्टरमा बत्ती आयो भने चाहिँ इन्भर्टर चार्ज हुन्थ्यो, ब्याट्री चार्ज हुन्थ्यो, पुरा चार्ज हुन्थ्यो, ब्याट्री पनि चार्ज हुन्थ्यो, कम्प्युटर चल्थ्यो, इन्भर्टर के अरे पानी तान्थ्यो, कम्प्युटर चलाउँथ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, सबै कुरा हुन्थ्यो होइन।
त्यही टाइममा।
अनि बत्ती जानासाथ त्यो इन्भर्टर र ब्याट्री डिस्चार्ज हुन्छ, ब्याट्री डिस्चार्ज हुन्छ। अनि बत्ती गएपछि त त्यसपछि त्यो इन्भर्टरले बाल्नु पर्यो, त्यसमा 30% लस हुन्छ। अर्को कारण चुहावट थियो, 26% चुहावट थियो। 26%को चुहावट भनेको करिब करिब 300 मेगावाटको चुहावट।